नमस्कार, मेरो नाम विष्णुबहादुर थापा मगर। मेरो घर रूपा गाउँपालिका वडा नम्बर 7 कडु 1। मौरी पालेको त धेरै वर्ष भयो सर, मैले मौरी पालेको त धेरै भयो।
हजुर।
पहिला पहिला मैले यता अब भनौँ न, अब त्यहीँ अब रूपा गाउँपालिका त्यो चिसपानीतिर दिएँ, यता तल्लो तालबेसीतिर दिएँ, यता माथि त्यतिखेर त सस्तै थियो, यतै माथि हाम्रो गाउँमा दिएँ, त्यसरी दिएको थिएँ के अरे।
हजुर। हजुर।
अहिले चाहिँ अब सबै कुरो गर्छु भन्दा अलिकति के कमाइ छ।
ए हजुर हजुर। जे होस्, यतिबाट पनि लगभग वार्षिक कति जति आम्दानी हुन्छ?
अब सबैले त्यही वर्षमा त्यही 1 लाख जति हुन्छ सर,
ए कति घारबाट?
त्यही 30 घारै भन्नु पऱ्यो।
30 घार। ए कतिचोटि काट्नुहुन्छ हजुरले?
अब यो त सिजनमा अब कुनै सिजनमा अब एक महिनामै अब दुई फेरसम्म हुन्छ के अरे, कोही महिना कोही महिनामा अब एक फेर हो।
हजुर। भनेपछि मानाको हिसाबले बेच्नुहुन्छ कि केजीको?
अब मानै भन्नु पऱ्यो, मानाको 1200। अब यो त यो साइडमा नि छ के अरे, अनि घरको पछाडि नि छ, यिनीहरू।
हजुर। ए लगभग कति ठ्याक्कै याद छ हजुरलाई कति वर्ष भयो भन्ने?
खै त्यो त्यति थाहा छैन सर। खास यो अब हाम्रो यो क्योर नेपाल भन्ने हजुरले थाहा पाउनुभयो कि भएन भन्दा त्यो हाम्रो त्यो क्योर नेपालको पालामा सबभन्दा अगाडि तालिम गरेको के अरे मैले।
हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ अब अलिअलि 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 गर्दै गर्दै बढाउँदै लगेँ। अनि केही समयपछि फेरि अब अरू अरू नै माग भयो।
अँ।
अब पहिला त अब सस्तो थियो के अरे, जम्मा 1000-1200मा दिएको, अब 5-6 फेरम।
ए हजुर हजुर। ए
अब अहिले पो अब त्यस्तो छ र, पहिला त जम्मा 1000-1200मा दिएको। हाम्रो यता माथि मेरो घर माथि काउली हो के अरे, अब हामी अस्ति गएको ठाउँमै, अनि त्यहीँ गाउँमा दिएँ, अब तालबेसी दिएँ, यता चिसपानी दिएँ, त्यसरी दिएको जम्मा 1000-1200 थियो।
हजुर हजुर। हजुर। ए त्यतिखेर त्यतिमै बेच्नुभयो?
5-6 फेरमलाई 1000-1200 जम्मा। घार त उनीहरूले ल्याउने हो के अरे, मैले चाहिँ अब रानी निकालेर 5-6 फेरम दिएको त्यस्तो राम्रो।
ए हजुर हजुर। मौरी बाहेक अरू के के गर्नुभएको?
मैले चाहिँ अब अरू चाहिँ अब धान बाली र अनि त्यही तरकारीहरू त्यस्तै हो, अनि प्याजहरू लगाउँछु नि, प्याजहरू लगाउँछु,
अरू यता? हजुर हजुर। बिउ बेर्न उमार्नु। हजुर
बेर्नाहरू बिक्री गर्ने।
हजुर। अनि बाख्रा?
बाख्रा पनि अब बाख्रा त अब खासै त्यति खोज्दैन के अरे, अब त्यही खसी पाठा हो बेच्ने।
ए हजुर हजुर। यो माछा पनि पाल्नु भएको रहेछ होइन?
हजुर,
माछा कतिको बेच्नुहुन्छ? घरलाई पुग्छ?
माछा त खासै त्यति छैन। मैले त अब यस्तो हो, अब हुन त माछा पनि त्यति नहुने त होइन, मेरो पोखरी छैन, मैले पोखरी बनाउने भनेर अहिले त हजुरलाई म देखाइदिन्छु त्यहाँ डाँडामा त्यो बाटो गयो, बिस्तारै बिस्तारै बनाउँछु भन्दा बाटो गयो, त्यहाँ बनाउने भनेर खनेको थिएँ के अरे।
हजुर हजुर। हजुर हजुर हजुर।
मैले त अब के गर्छु भने अब यो चाहिँ अब यहाँ जम्मा गर्ने हो के अरे, यो पोखरी पनि चुहेछ, यहाँ जम्मा गर्ने हो।
हजुर हजुर। अँ अँ।
अनि धान रोप्छु कि, धान रोपेपछि अब चैतमा पनि धान रोप्ने हो, अनि त्यो धानबारीमा छोड्छु, अनि धान पाक्ने बेलामा फेरि निकाल्ने हो, त्यतिखेर अलिअलि बेच्छु।
ए हजुर हजुर हजुर। ए
अनि फेरि त्यो मसिनो मसिनो फेरि यहीँ जम्मा गर्ने हो।
हजुर हजुर।
फेरि असारमा धान रोपेपछि केही अब धान भरे गरममा धान भरेपछि फेरि साउनतिर पनि फेरि गरमै छोड्छु, फेरि कार्तिक मङ्सिरतिर फेरि अलिअलि निकाल्ने भयो भने अलिअलि निकाल्ने अनि बेच्ने, त्यसरी दुई फेर बेच्छु वर्षमा।
अँ। ए
बाख्रा चाहिँ अब कोही उही खसी पाठा हो के अरे, अब ठिकै ठिकै छ सर।
हजुर। सबैभन्दा फाइदा अब व्यावसायिक रूपमा जान पर्यो भने कुन राम्रो लाग्यो तपाईँलाई यो भेगमा?
अब मलाई चाहिँ अब खासै अलिकति सुविधा त मौरीमै लाग्छ सर, मौरीमै जाने हो म।
हजुर हजुर।
अब बिस्तारै बिस्तारै अब मौरी नै बढाउने विचार छ।
बढाउने। हजुर हजुर।
अब मैले अब क्योर नेपालको पालामा चाप ल्याएर सारेको छु, यता माथि छ मेरो जग्गा, माथि पनि छ पाखा।
हजुर हजुर।
त्यो चाँपहरू नै अब भर्खर ठुल्ठुलै भयो, त्यो चाँपहरू ढाडेर पनि अब चिरेर त्यसको नि अलिअलि घारै बनाउने।
हजुर।
अब फ्रेम त अब किनेकै चाहिएको रहेछ त्यसो भए पनि बाहिरको खोल्ने अब त्यो चाँप पनि बनाउने विचार गरेको छु।
हजुर हजुर।
अब बिस्तारै बिस्तारै अब मौरीतिरै लाग्छु।
यहाँ फेरि तपाईँको लागि राम्रो रहेछ, प्राकृतिक चरन पनि धेरै छ यहाँ।
हजुर। हजुर।
अब जङ्गलको ठिक्क बिचमा वारी जङ्गल पारी जङ्गल।
यहाँ त धेरै राम्रो छ। मैले किनभने यसमा चाहिँ अब किनभने अब सबै थोक अब सबै मैले हो कि अब त्यो गर्दाखेरि अनि त्यो मौरीतिर त्यो अनि एकताको के हो भने त्यो मलछाप्राले अलिकति घाटा बनाइदियो कि मलाई।
हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर।
अब रातभरि आउने, अब कोही पल्टाइदिने, कोही चाहिँ अब रातभरि कोपारेर भङ बनाउने, त्यसले अलिकति घाटा बनाइदियो, नत्र मौरीबाट त राम्रै छ, राम्रै छ।
हजुर। हो त नि, एउटै घरबाट तपाईँको लगभग वर्षमा कति माना जति निकाल्नु भएको छ तपाईँले अहिलेसम्म थाहा?
एक वर्षमा मैले त एक घरबाट त त्यही अब भयो भने त्यही आउँछ होला 10-15 माना जति त राम्रो भयो भने त एक वर्षमा कि।
एउटै घार है, एक वर्षमा 10-15 माना, ल 15 माना भयो भने लगभग 10 केजीको हाराहारी हो एक वर्षमा होइन?
हजुर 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 हजुर।
भने त 10 घार भयो भने चाहिँ 100 किलो आयो, 35 भयो भने त लगभग 350 किलो आयो।
100
ल अब कुनै घार बिग्रियो भने 3,50,000 रुपियाँ त वर्षको बिग्रेन भने त
हजुर। त्यस्तो हामीले हिसाब गर्दा त्यसो गरिन्छ सर।
हजुर
त्यो सबैमा त्यो त्यति नहुन सक्छ कि।
नहुन सक्छ। हजुर हजुर
अब हामी चाहिँ अब अन्नबाली लाऊँ, अब पशुपालन, त्यो सबै नासै हुँदैन।
हुँदैन।
यिनीहरू पनि त्यस्तै त्यस्तै नै हो, कोही वर्षमा भइहाल्छ, कहिले कहिले नहुन पनि सक्छ, त्यस्तो हुन्छ कि।
हजुर हजुर, कुनै वर्ष भएन भनेर आत्तिनु भएन, त्यसलाई चाहिँ राम्रोसँग स्याहार सुसार गऱ्यो भने अर्को सिजनमा राम्रै उत्पादन दिन्छ।
सर, हजुर हजुर हजुर। फेरि अर्को फेर अब हजुर राम्रै हुन्छ।
हजुरको घर एक्लै हो यता?
एउटा घर यहाँ नि छ के अरे, अनि एउटा यहाँ तल छ
हजुर। ए जे होस् पातलो रहेछ, दुई तिनवटा घर मात्रै रहेछ।
यहाँ चाहिँ हाम्रो यो भेगमा चाहिँ यति तिनवटा छ के अरे।
ए
अब उतापट्टि खोला उतापट्टि छ, अब छ 10-12 घर है। हाम्रै छिमेकी नै हो नि यिनीहरू पनि, हाम्रै नगरको हो नि, त्यहाँ उतापट्टि पनि छ 3-4 घर।
हजुर हजुर। ए।